राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बिहिबार अपराह्न काठमाडौं ल्याइएको छ। उनलाई अपराह्न 6 बजे काठमाडौं स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइएको हो। काठमाडौं स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनको कसुरमा बयानका लागि उनलाई काठमाडौं ल्याइएको हो। विमानस्थलमा रवि लामिछानेको पक्षमा नाराबाजी समेत भएको थियो। रविलाई पोखराबाट काठमाडौं ल्याइने थाहा भएसँगै विमानस्थल परिसरमा रविका समर्थकहरू जम्मा भएका थिए। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई कास्की प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको थियो। सभापति लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। सभापति लामिछानेलाई सुप्रिम सहकारीको रकम अपचलनका विषयमा बयान लिन यसअघि बुटवल लगिएको थियो। सहकारी ठगी मुद्दामा बयानका निम्ति पोखराबाट काठमाडौँ झिकाइएका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई एकल बसाई हुने गरी हिरासतको व्यवस्था मिलाइएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीमै रहेको एक हिरासत कक्षमा उनलाई राखिएको परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। सामान्यतया हाई प्रोफाइल थुनुवाले आवासीय सुविधायुक्त कोठा वा अस्पतालमा बस्न रुचि राख्छन्, तर लामिछानेले त्यस्तो केही माग नगरेको प्रवक्ता लामिछानेले बताए। रविलाई शुक्रबार बिहानै बयानका निम्ति भद्रकालीमै रहेको जिल्ला सरकारी वकिलको कार्यालयमा लगिनेछ। जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सह महान्यायाधिवक्ता सन्देश श्रेष्ठले रविको बयान लिन भोलि दिनभरिको समय लाग्ने बताए।